अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो। यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरु। उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन।
आदरणीय दर्शकवृन्द नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ राज गोरखाली अफिसियल युट्युब च्यानल र यदि राज गोरखाली अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूको माझमा एकदमै बिल्कुलै नयाँ भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु र सबैले संसारभरि रहेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो भिडियो हेर्नुभएको छ। त्यो हेर्ने कथा भिडियो जो संसारभरिले नै चाहिँ रुवाएको छ, त्यो रुवाएको भिडियोको पात्र जुन माथिबाट आउँदै हुनुहुन्छ उहाँको नाम चाहिँ प्रकाश, यानि कि आजभन्दा कतिौँ वर्ष अगाडि चाहिँ काठमाडौँबाट चाहिँ हराउनु भएको थियो र उहाँ चाहिँ हाम्रै गोर्खा जिल्लाको उत्तरी बेल्ट छेकुमबारमा चाहिँ हेर्ने कथा टिमले चाहिँ जुन त्यतिखेर पोहोर साल चाहिँ त्यहाँ पाउनु भएको थियो र हिजो अस्ति मात्र चाहिँ आजभन्दा 5-6 दिन अगाडि मात्र चाहिँ त्यो भिडियो एकदमै चाहिँ व्यापक रूपमा चाहिँ भाइरल भएको थियो हैन। यो तपाईँले पनि हेर्नुभएको छ र मैले पनि हेरेको छु र हामी संसारभरिका छरिएर रहेका जुन हेर्ने कथा हेर्ने दर्शकहरू चाहिँ एकदमै रुवाएको छ र उहाँ चाहिँ हराएको चाहिँ आज 35 वर्ष भइसकेको हुनाले उहाँ चाहिँ जुमनुब्री गाउँपालिकाबाट बिदाई भएर अहिले चाहिँ यो धार्चे गाउँपालिकामा चाहिँ बिदाई कार्यक्रम रहेको छ। त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई अन्त्यसम्म हेर्दै जानु होला र उहाँहरू आउँदै हुनुहुन्छ र माथि जुमनुब्रीबाट चाहिँ आउँदै हुनुहुन्छ र भर्खरै मात्र चाहिँ हाम्रो यहाँ खोर्लाबेसीबाट चाहिँ निस्किसक्यो भन्ने चाहिँ हाम्रो साथीहरूले चाहिँ जानकारी दिनुभएको छ र भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। हस्त प्रकाशको पर्खाइमा रहनुभएका आदरणीय दर्शकहरू यति हुनुहुन्छ। त्यसै गरी हाम्रो जुमनुब्री गाउँपालिकाबाट पाल्नुहुने हाम्रो विशाल घले स्वकीय सचिव हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ आज हाम्रो प्रकाश जुन हेर्ने कथाबाट एकदमै भाइरल भएको थियो अस्ति मात्र, उहाँ चाहिँ एकदमै सुरक्षितका साथ चाहिँ काठमाडौँतिर लाँदै हुनुहुन्छ उहाँले है। यसरी चाहिँ धार्चे गाउँपालिकाबाट बिदाई गर्दैछन् र अघि जुमनुब्रीबाट पनि बिदाई गर्यो भन्ने चाहिँ दिदीले भन्नुभएको थियो। त्यही अनुसारले चाहिँ राम्रोसँग सुरक्षाका साथ चाहिँ लानु होला भन्न चाहन्छु। अनि के भन्नुहुन्छ त, उहाँ कसरी चाहिँ आउँदै हुनुहुन्छ अहिले चाहिँ?
उहाँ चाहिँ हामीले बिहान उपप्रमुखको नेतृत्वमा माथि चुम्लुबु गाउँपालिकामा उहाँलाई बिदाई गर्नु, राम्रोसँग बिदाई गर्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि जगत चौकीमा हाम्रो चौकी स्टाफहरू गाउँले मिलेर जगतवासीहरूले राम्रोसँग बिदाई गर्नुभयो।
हजुर।
सँगसँगै हामी अहिले बाटोमा आउँदैछौँ। अहिले अर्को आयोगमा आउँदै
जस्तै यो त अब एक वर्षभन्दा अगाडि हो होइन, यो कथा लेखेको त गरेको त, तर त्योभन्दा अगाडि बिचमा उहाँ कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा बिचमा चाहिँ उहाँ फेरि आफ्नै गाउँमा मतलब पुरानै ठाउँमा फर्केर उहाँ कामको सिलसिलामा फेरि जो पहिला बस्नुभएको थियो उहीँ त्यही ठाउँमा बसेर काम गरिरहनु भएको
ए हजुर। ए प्रकाश तामाङको पर्खाइमा हामी सम्पूर्ण दर्शक महानुभावहरू यानि कि हाम्रो धार्चे गाउँपालिकाको कर्मचारीज्यूहरू हेर्ने कथा हेर्नुभयो? हेर्नुभयो? कहिले हेर्नुभयो तपाईँले?
म हिजो।
हिजो। कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक लाग्यो सर।
ठिक लाग्यो? रुनुभयो होला।
हजुर।
तपाईँले हेर्नुभयो?
मैले हेरेँ सर, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
अब तपाईँको पनि बन्नुपर्छ एउटा हेर्ने कथाको चाहिँ एउटा
हो र? होइन, त्योसम्म त नपुगौँ होला अब, त्यो भन्ने कुरा त अब है, तर समग्रमा कस्तो लाग्यो तपाईँलाई?
एकदम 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 दामी दामी।
हो, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो हेरेँ एकदम।
हेर्न त हेर्नुभयो नि है, सबैले हेर्नुभयो? हेर्ने कथा हेर्नुभयो तपाईँले?
हेरिसकेको छैन, हेरेँ।
निस्केको 3-4 घन्टामा म हेर्ने मै हो ल, तपाईँले हेरेको छैन।
हो, कस्तो लाग्यो त? कस्तो लाग्यो?
राम्रो लागेन।
तपाईँले हेर्नुभयो कि भएन?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्थ्यो है?
मन रोयो, मन रोयो, रोयो बेसरी एक घन्टा जति रोयो।
रुनुभयो तपाईँले? ओहो, तपाईँले हेर्नुभयो?
खाना नै खाएन।
हेर्नुभयो कि भएन तपाईँले?
हेऱ्यो, हेऱ्यो।
हो, कस्तो लाग्यो त तपाईँलाई त्यो चाहिँ, त्यो भिडियो चाहिँ?
कथा एकदम खतरा कथा, कथा जस्तो।
हो, ए
अब मेरो बाइकमा पुऱ्याइदिनु ल फ्रीमा।
यहाँबाट हो र अब तपाईँले नै पुर्याउने हो?
ओ म।
ए तपाईँहरूले सबैले हेर्नुभयो त हेर्ने कथा? को कोले हेर्नु भएन?
म त रोएको,
रुनु भएको चाहिँ को को होला यति मध्येमा?
म त डुवा डुवा रोएको।
हो पुरै?
यति भएपछि म पनि भाइरल हुन्छु कि।
मैले त आँसु नै झारेको राति हेरेको 10 बजीसम्म हो नि।
हो हो र कहिले हेर्नुभयो तपाईँ?
भिडियो सिरानी रातमा।
आज चाहिँ 6 दिन हो त्यो भिडियोको चाहिँ
मैले चाहिँ आएको भिडियो आएको पछिल्लो दिन हेरेँ।
पछिल्लो।
छिमेकी नमस्ते।
ए नमस्ते, हजुरको शुभ नाम?
नम्ग्याल दर्जे
छिमेकी नै हो, गाउँले हो?
गाउँले हो। हजुर,
ए भनेपछि तपाईँ चाहिँ कतिखेर आउनुभएको यहाँ?
म अहिले पुगेर आधी घन्टा जति भयो।
ए उहाँ खासमा चाहिँ माथि चाहिँ के गर्नुहुन्थ्यो एकदमै मेन काम चाहिँ?
छिमेकी भन्नाले अलिक मेन काम त्यही हो, देउरा टिप्ने, खेतीपाती काम गर्ने, अनि गोठालो जाने।
ए भनेपछि त सुरुदेखि नै चाहिँ त साथी
सुरु सानोदेखि 10 कति 12-13 वर्षदेखि चाहिँ त्यहाँ पुगेर रहेछ।
सानैदेखि है? उहाँले स्पष्ट माथिकै भाषा आउँछ मजाले पुरै?
आउँछ हामी जस्तै आउँछ, पराष्ट आउँछ माथि।
ए उहाँ भिडियो बनाएको चाहिँ पोहोर साल हो कि कहिले हो?
पोहोर साल होला।
पोहोर साल हो।
हेर्ने कथाले भेटेर रहेछ।
ए त्यो साक्या मौसममा आएको थियो नि त, त्यतिखेर म पनि आएको थिएँ।
अनि हजुर हजुर हजुर
ए भनेपछि त्यतिखेर त्यो फुन्चोको कथा बनाएको थियो।
हजुर, हाम्रै गाउँकै हो, सेकम्बरकै हो।
फुन्चो भनेको को खास? त्यो पनि गाउँकै हो? ए ए ए भनेपछि तपाईँकै साथी आज चाहिँ यसरी चाहिँ मिडियामा चाहिँ एकदमै चर्चा परिचर्चा हुँदाखेरि तपाईँले चाहिँ कस्तो लागिरहेको छ त?
तिनीहरूले उधारे रहेछ।
आफ्नै साथी हो क्यारे
एकदम अब के हो, माया लाग्ला के गर्ला जस्तो, माया लाग्ला जस्तो भयो।
हो? ए भनेपछि तपाईँ चाहिँ आज तल जाँदै हुनुहुन्छ, काठमाडौँ जानुहुन्छ, उहाँसँगै हुन्छ होला नि त आज है?
हजुर हजुर, काठमाडौँ जाने उहाँसँगै हुन्छ होला,
भनेपछि तपाईँ त साह्रै भाग्यमानी रहेछ त, काठमाडौँसम्म फेरि सँगै जानु पायो है।
सँगै जानु पायो आफ्नै गाउँले।
ए एकदम खुसी। ल धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हस् ल।
हस् हस्। तपाईँहरू चाहिँ काठमाडौँ चाहिँ कतिजना जाँदै हुनुहुन्छ अहिले?
जम्मा उहाँ र म मात्रै दुईजना मेरो जिम्मा मैले ल्याएको छु।
ए राम्रोसँग सुरक्षा गरेर लानु होला कि धार्चे गाउँपालिका बिचमा पर्ने भएको कारणले गर्दाखेरि मात्र हामीले चाहिँ रोकेको हो र हामी 5-10 मिनट मात्र चाहिँ हामी रोक्छौँ, त्यसपछि तपाईँहरूलाई छोडिदिन्छ है त।
हुन्छ, ओके thank you.
हस् धन्यवाद।
हस्,
ओके। खोइ झन्डै चाहिँ त्यहाँ लाग्दा र ल ल हस्।
मास्क खोल्नुपर्छ, अलिक फास्ट गर्नु है।
नमस्ते, आराम हुनुहुन्छ है? कस्तो भयो त बाटो? सबभन्दा सुरुमा त अब बाटोदेखि सुरु गरौँ।
बाटो त ठिकै राम्रै भयो।
राम्रै भयो है। हजुर त अहिले बिल्कुलै हेर्ने कथाबाट सबैले हेर्नुभएको छ होइन, त्यसले गर्दा
हजुर, सबैजनालाई नमस्ते, धन्यवाद छ।
त्यसै गरी हाम्रो चाहिँ धार्चे गाउँपालिका लगायत महिला दिदीबहिनी पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ एकैछिन मात्र चाहिँ खादामाला लगाएर चाहिँ हामी बिदाई गर्छौँ। तपाईँ नआत्तिनु होला। र यसै धार्चे गाउँपालिका का प्रमुख प्रशासकीय अधिकृत काजीमान सुनारज्यूलाई चाहिँ खाता लगाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिन्सी शाखाका विजय सरबाट पनि खाता लगाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ल नमस्ते, मेरो नाम चाहिँ राज गोर्खाली हो। म चाहिँ यसै धार्चे गाउँपालिकाको स्वकीय सचिव, उहाँ जस्तै नै हो है। तपाईँले हेर्दाखेरि एकदम खुसी लागेको थियो क्या। हुन त त्यो साके मौसममा म पनि त्यहाँ माथि गएको थियो, त्यो प्रचण्डहरू आउनु भएको थियो नि त्यो बेलामा, हो त्यो बेला माथि थियो। तर हुन त एक वर्ष अगाडि हो होइन। ल मेरो तर्फबाट चाहिँ ल विशाल सरलाई पनि उहाँसम्म जाँदै हुनुहुन्छ, राम्रोसँग लानु होला है।
ए त्यसो पर्दैन मलाई। धन्यवाद, एकदम एकदम।
ल हजुरहरू खादा सादा छ भने यसो लगाइदिनु होला भन्न चाहन्छु है।
खै मिस
भिडियो है बोलिरहेको छु यहाँ, बिङ परिरहेको छ। ल ल ल म नि बस्छु है। फेरि काठमाडौँ गएर माथि फर्किनुहुन्छ?
पछि 1-2 वर्षपछि घुम्न आउनु पर्ला।
ए हुन्छ त्यसो भए त है। भयो ल।
ए उहाँ त नेपाल भाषा राम्रै बोल्नुहुँदो रहेछ है।
माथिको भाषा पनि तलको भाषा अनि यता नेपाली भाषा पनि बोल्नुहुँदो रहेछ क्या।
पहिला चाहिँ त्यति, पहिला सुरुमा जाँदा त्यति राम्रो आउँदैन थियो।
हजुर
हजुर, म अब उतै बस्ने गरी।
ल ओके, ल राम्रोसँग जानु होला है।
उताबाट
हस्,
ल सबैलाई धन्यवाद।
ल शुभयात्रा है त। ल हस् हस्।
सबैजनालाई धन्यवाद दिन चाहन्छु है।
यहाँबाट चाहिँ केमा छ? बाइकमा हो कि?
आउँदैन होला, बाइकमा हो।
बाइकमा हो कि के छ? हो
अनि उताबाट नौलीबाट चाहिँ गाडी रिजर्भ छ।
ल अन्त एउटा खिचिदिउँ त, एउटा खिचिदिउँ त सर।
हो
मेरो नि एउटा खिचौँ न त है।
ल धेरै धेरै धन्यवाद है। ल
ल ल ल ल ल।
ल है, एकदम राम्रो लाग्यो, खुसी लाग्यो भेटेर।
छ ल
भयो भयो, ल भयो भयो,
ल, धेरै धेरै धन्यवाद।
ल ल ल ल ल
बिदाइ गरौँ ल।
त्यस्तै भयो भने उतै जाऊ भने म उहाँसँग जान सक्छु।
उहाँ चाहिँ घरै छोड्ने हजुरले
हजुर,
उहाँ चाहिँ काट्नुसम्म।
म चाहिँ काठमाडौँ होइन, त्यस्तै भयो भने उतै जाऊ भने म उहाँसँग जान सक्छु।
काठमाडौँ नैबाट गर्ने।
यहाँ टाइल गर,
त्यो खोलेन।
ए बल्ल आउँछ होला।
ल जिल्ला भयो ल।
हजुर, राम्रोसँग बिदाइ गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल फर्किँदाखेरि यसो कल गर्नु है।
एकदम एकदम।
ल
अघि त फोनै लागेन, मैले फोन गर्दै आएको, के भयो?
फोन चाहिँ मेरो यहाँ टावर टिप्दैन क्या अलिकति, त्यसले गर्दाखेरि।
ए तपाईँले फेरि रिसाउँछ होला भनेन, म फोन हानेको छु लाग्दा लाग्दा
होइन केही छैन, बिहान लक्ष्मी दिदीले यो हो कारण, यो हो, बिजाले नभन्नुको कारण पनि यही हो भनेर मलाई सबै भनिसक्यो क्या लक्ष्मी दिदीले, त्यही अनुसारले।
माथितिर पनि धेरै देखाएन, ए झ्याउ सबै खिच्दैछ।
ल राम्रोसँग पुर्याउनु।
ल जाउँ जाउँ जाउँ। ए सामान त
ल राम्रोसँग जानु है, आउँदाखेरि नबिर्सिनु होला, धार्चे गाउँपालिकामा छिरो नबिर्सिनु होला फेरि है। के रे
एउटा बाइक त मरिरहेछ भन्ने भयो त।
सबैले हेर्नुभयो होला उहाँलाई होइन? हेर्नुभयो भएन?
छैन, नहेरेको नि धेरै छ यहाँ।
ल जाउँ जाउँ। हेलो हेलो हेलो,